तब खेल हम मागिया सो देखाया दो बेर। चौपाई चाहिँ यति नै हो। त तब खेल हममा, यो तब शब्द किन आयो भन्दा राज्यसँग परब्रह्म परमात्माको ब्रह्मलीलाको सदस्यहरू ब्रह्म आत्माहरूले राज्यको पातशाही र प्रेम नबुझेको कारणले तब राज्य महाराजले पहिला हृदयमा सोच्नुभयो, म यो आत्माहरूलाई अक्षर ब्रह्मको एउटा सपनाको खेल अनुभव गराउँछु भनेर चाहिँ। अनि राज्यले अक्षर ब्रह्मभित्र पनि अक्षरातीतको प्रेम हेर्न जान्न उहाँ पनि उनको प्रेरणा हाल्नुभयो। अनि ब्रह्म आत्माहरूभित्र पनि अक्षरको प्रेम, अक्षरको खेल हेर्ने इच्छा हाल्नुभयो। अनि चाहिँ अब त्यो ब्रह्मलीलाको अनन्त अनन्त लीलाहरू उसमा यो अहिलेको भनौँ न, अब आजको समय छ भन्नुपर्छ हामीले, र त्यो समयमा चाहिँ अब ब्रह्मलीलाकै एउटा अंश यो खेल, अब खेल हम मागिया, तब खेल हम मागिया भनेपछि अब माग्ने प्रक्रिया भयो। हामीले राज्यसँग खेल माग्यौँ भन्ने प्रसङ्ग सुरु भयो अब। अनि मागेपछि देखाउनु भयो खेल। यहाँ त सजिलै चौपाईले हामीले खेल माग्यौँ, खेल देखाइदिनु भयो भनेर भन्नु, तर हाम्रो दिल दिमागमा यो धेरै वर्ष धेरैदेखि नै एकैचोटि फ्याट्टे यति मात्रै सब चौपाई हेर्दाखेरि कसैलाई त्यो बुझ्ने कुरो आएन। त्यसले गर्दा प्रसङ्ग हामी त बुझिराखेका छौँ, तर सुन्दा सुन्दा अलिअलि बुझ्न थालेको हौँ। सो देखाया दो बेर भनेपछि ब्रह्म आत्माहरूलाई खेल, यो असर जड दुःखको खेल जुन छ दुईपल्ट देखाउनु भएको कुरा आयो। त्यसमा चाहिँ के अरे भन्दा तामे ब्रजमे खेले पियासँग, एउटा एपिसोड ब्रजमण्डल रहेछ। अर्को चाहिँ बिचमा आए तामे ब्रजमे खेले पियासँग बिच मोह के अन्धेर। ब्रजलीलामा चाहिँ कसरी खेलियो अरे भन्दा मोहको बिचमा बसेर खेलियो अरे। अनि कालमायादेखि निदमे, त्यसलाई चाहिँ ब्रजको लीला कालमायामा निन्द्रामा बसेर खेल्यौँ, अज्ञानमा बसेर खेल्यौँ भनेर एउटा चाहिँ सकियो। अर्को चाहिँ आदि निद माया जोग, अर्को जोगमायाको भनेपछि रासमण्डल अनुभव गऱ्यौँ, त्यो चाहिँ आदि निन्द्रामा भने आदि निन्द्रा भनेपछि आजै जागृत, आधा निद्रा आधालाई योगमाया भन्छ। कालमाया चाहिँ घोर निन्द्राको भयो। अनि जोगमाया चाहिँ आधा निद्रा आधा जागृत भयो। ताथे देखाई जगाए के, त्यहाँदेखि फेरि यो जागनिक ब्रह्माण्डमा ल्याउनु भएछ र ताथे त्यहाँबाट फेरि देखाई जगाए के इत लेसी सबको भोग। इत भनेको यो अहिले भएको जागनिक ब्रह्माण्डमा चाहिँ लेसी सब भोग, सबै अनुभव आउँछ यहाँ चाहिँ भनेर भन्नुभयो। यिन लीला की जो आत्मा सो कहे करसी सबै पहिचान, आवत दौडे अङ्कुरी ए ताए मिलसी निशान भनेर यो अब किरन्तन ग्रन्थको 52 प्रकरणमा सतगुरु मेरा श्यामजी ऐनिस चरणे रहौँ भनेर सतगुरुको महिमाको परिचय दिँदै दिँदै अब सृष्टिक्रमहरू आयो हैन। र ए बितक कहूँ शयनको जाएर देखाउँ देऊ बताए, मोही जगाई पियाने मै देऊ सबै जगाए भनेर। ए त्यसो भएदेखि जाग्ने प्रक्रिया चाहिँ के रहेछ त आत्माको भन्दाखेरि हो सृष्टिको कार्य कारण महाकारण देख्दाखेरि चाहिँ म चाहिँ राज्यकै अङ्गना हुँ, राज्यकै धामको हुँ र मैले चाहिँ सुर्ता रूपमा यो संसार देखिरहेको छु भनेर चाहिँ अनुभव हुन थाल्यो या अनुभवबाट बोल्न थाल्यो भने चाहिँ जागेको प्रसङ्ग आएछ। त्यसर्थ सुन्दर साथजी, यहाँ अब परमधाममा थियौँ, ब्रजलीला गऱ्यौँ, रासलीला गयौँ, इच्छा पुरा भएन। अनि फेरि राज्यले रासमण्डलबाट गएको 4660 वर्ष बादमा फेरि सद्गुरुसँग हामी आयौँ र सद्गुरु महाराजले फेरि हामीलाई तारतुमद्वारा सम्झाउनु भयो।
र ब्रजमा यसरी खेल्यो, रासमा यसरी रम्यौ, अनि यसरी परमधामबाट आयो। अब चाहिँ यो संसारबाट चाहिँ त्यो परमधामको चिन्तन गर्नुपर्छ। र चेहन चरित्र चातुरी ब्रजरास के लय अनुभव सुलंगम चढियाई धाम के सही भनेर अब परमधामको ध्यान गर्नुपर्छ र अब परमधाममा उठ्नुपर्छ। त्यो परमधामको ज्ञान पनि दिनुभयो। र अब संसारबाट पनि वैराग्य आएर अब आत्मा चाहिँ परमात्माको पासमा रम्छ, रम्नुपर्छ भनेर रमिरहनु भनेर जीवनको कल्याण आनन्दको कुराहरू त हो। यो चाहिँ कन्सेप्ट भयो। अब यसलाई यसै स्वभावमा उत्रिनु चाहिँ अब साधना हो, साह्रै कठिन मजल हो यो चाहिँ। अब ठिकै छ। अब 17 नम्बर तपाईँलाई फेरि एकपल्ट म हेर्दैछु। तब खेला हमा मागिया र मागेको पनि हो, सो देखाया दो बेर पनि ठिकै छ, ब्रजरास देखाउनु भयो। त्यसो भए यत्रो यो संसारको जति पनि यत्रो छ धर्महरू कम्ती छैनन्, यी सबै के हो यिनीहरू चाहिँ? अनि खालि ब्रज र रास अनि जागनी मात्रै आउँछ, अरू चाहिँ के हो भन्दा सृष्टि हो। सृष्टिमा जड चेतनको छ, अनि सृष्टि बनेको चाहिँ त्यो ब्रह्म आत्मालाई हो, उसको लागि देखाउनलाई। उनीहरू चाहिँ दृष्टा हो, यो सबै अरू दृश्य हो। अनि कसरी बुझ्नु त यो चाहिँ? अब बुझ्नु सक्ने क्षमता भनेको सुन्नु हो, अनि सुनेर चाहिँ के गर्नु? अब तिम्रो भित्र के छ? अब संसारमा आनन्द नै लागिरहेछ भने अब आनन्दसँग बस। तर धर्मशास्त्र गुरुजनहरू के भन्छन् भन्दा संसार दुःखदायी छ, बस्ने ठाउँ होइन, परमात्मा नै सच्चा हो, परमात्माको धाम नै सच्चा हो र मुक्ति पाउनुको लागि शरीर यो संसार मिलेको, ब्रह्मको आनन्द अखण्ड आनन्द छ भनेर शास्त्रले भन्छ नि त। अनि हो त्यो कुनै दिन सुन्नुमा आएर अनि त्यहाँदेखि त्यसो भए कहाँ छ त त्यो ब्रह्म भन्दाखेरि अनि त्यति बेला त झन् धेरै बितिसक्ला नि त समय। त्यसले गर्दा अहिले तारतमबानीले देखाएको बेला देखि पो हाल्ने हो कि हेरी पो हाल्ने हो कि के भन्न खोजेको हो भनेर जिज्ञासा राख्ने हो कि, किनभने आनन्द चाहिएको छ, ब्रह्मधाम पनि ब्रह्म मतलब आनन्द चाहिएको छ। अब आनन्द चाहिँ कहीँ पनि मैले खोजिरहेको छु नभेटेको त्यस्तो हुनु पर्यो भित्र अन्तस्करण। र कहीँ न कहीँ सुरुवात त छ, सुरु त छ कहीँ न कहीँ हो। त्यो सुरु चाहिँ सद्गुरुले बताउनु भयो, प्राण तातले बतायो कि परब्रह्म परमात्माको हृदय चाहिँ सुरु हो र उहाँको हृदयमा चाहिँ अक्षर ब्रह्मद्वारा सपनाको ब्रह्माण्ड बन्ने मेट्ने छ अनि स्वयंको भित्र आनन्द स्वरूप ब्रह्म आत्माको कुरा छ। त्यसर्थ प्यारे सुन्दर साथजी, अब ठिकै छ, यति कन्सेप्ट हृदयमा भएपछि बिस्तारै ध्यान गर्नुहोस्, चिन्तन गर्नुहोस्, आफूले आफूलाई परात्माको स्मराएर परमधामको भक्तिमा डुब्नुहोस्। परमधामको कुनै पनि निशान चिन्ह आउँछ भने त्यसमा निकै घोरिनुहोस् है। कन्सेप्ट त क्लियर छँदैछ तपाईँको हृदयमा। अब अलिकति के भनौँ भन्दाखेरि चाहिँ तामे ब्रजमे खेले पियासँग भनेपछि ब्रजलीलालाई उपनिषदहरूले पनि ब्रह्मको लीला आनन्दमय भनेको छ। भागवतले त अब पुरै गोपी कृष्ण भनेर नै भनेको छ। त तारतमबानीमा पनि ब्रजको लीला र रासको लीलाको कुरा रास किताबमा छ। अनि त्यो जम्मै हेरेपछि अब आफूले चाहिँ के गर्ने त भन्दा अब आफू आत्मा स्वरूपमा रहेर ब्रजमा खेले पियासँग। ए श्री कृष्ण स्वरूप राजी पिया नै हुनुहुन्थ्यो, तर बीच मोह के अन्धेर भने सुन्दर साथी, ब्रजलीलामा रमेको चाहिँ मोहको अन्धेरमा, यो चाहिँ तारतम्य हो। अब ब्रज तामे ब्रजमे खेले पियासँग भन्नु त श्रीकृष्णसँग गोपीहरूले लीला गरे भनेर शास्त्र, ब्रह्मवैवर्त पुराणहरू, सन्तवाणीहरू, भक्तिका आचार्यहरू सबैले भनेका छन् कि। तर त्यो गोपी कृष्णको प्रेम भएर रमेको त्यो आत्माहरू, जो आत्मा रम्दैछन् त्यहाँनिर, उहाँहरू चाहिँ बीच मोहके अन्धेर, मोहको अन्धकारभित्र रमे भनेर भन्दा यो चाहिँ तारतम्य हो। तारतम्यले चाहिँ यस्तो खालको कुरा गर्दाखेरि चाहिँ अब संसारमा प्रश्न आउँछ, गोपी कृष्ण भनेपछि त जल तरङ्ग जिउवारी, जल र तरङ्ग जस्तो, त्यहाँनिर तपाईँले मोहको बिचमा खेल्यौँ श्रीकृष्णसँग भन्नुहुन्छ। अनि संसारमा सबै गोपीको प्रेम जागेको श्रीकृष्णको प्रेममा मस्त, त्यही नै ब्रजवासीहरूमा अब तिनीहरू चाहिँ बरु मोहमा भन्न सकिन्छ, श्रीकृष्णलाई चिनेनन्। तर ब्रजगोपीहरूले त चिनेर जानेर यही नै हाम्रो मालिक हो भनेर अनि त्यत्रो गोवर्धन उद्धार, गोवर्धन उठाउनु भयो, त्यत्रो संसारको सबै देवी देवताहरूको भक्ति हटाएर, इन्द्रको भक्ति हटाएर श्रीकृष्णले ब्रह्मको भक्ति दिनुभयो भने कसरी त्यहाँ मोहको हुन्छ भनेर चाहिँ यसमा ठुलो तर्क हुन्छ। अब प्राणजीको शब्दमा यही हो चिन्तन मनन, बीच मोह के अन्धेर। अब श्रीमद् भागवत तपाईँ 3 वर्ष 10 वर्ष लाएर पढ्नुहोस्, त्यहाँनिर गोपीको प्रेममा अब है गोपीले गरेको प्रेम त संसारमा गोपी प्रेमभन्दा ठुलो छँदै छैन। तर बिचमा फ्याट्टै तारतम्य चाहिँ हेर्नु न के भन्छ भन्दाखेरि बीच मोह क्या अन्धेर तिमीले ब्रजमा खेले भनेपछि ब्रजलीला पनि मोहमा खेलेको अरे, भ्रमित भएर खेलेको अरे, यो परिणामी धर्म भनेर अब बुझ्दै बुझ्दैन नि, चित्तै बुझ्दैन नि, बुझ्ने कुरा पनि हो र, आफै विचार गर्नु त। अनि कालमायादेखि निदमे अरे, त्यो कालमाया र योगमाया दुइटा भयो। ब्रजमण्डल कालमायामा राखिदिनु भयो, योगमाया रासमा राखिदिनु भयो। अनि त्यो ब्रजलीला चाहिँ कालमा चाहिँ देखि निदमे अरे। अब ब्रजगोपी नै निदमा भन्नुहुन्छ भने त्यो ग्वालवाल र त्यो ब्रजवासीहरू त जम्मै महानिन्द्रामा नि त्यसो भए त होइन। फेरि आफै अरे ब्रजगोपी भएर खेलेको अनि आफै घोर निन्द्रामा अरे भनेपछि यो घोर निन्द्रामा थियो भन्ने मान्छे जाएको हुनु पर्यो नि त। निन्द्रामा खेल्यो, आदि निद माया जोग, अनि जोग मायामा खेलेको रास चाहिँ आदि निन्द्रामा खेलेको भनेपछि आदि जाएको पनि हो। भनेपछि आधा निद आधा जागृतमा रास खेलिएछ, घोर निदमा ब्रज खेलिएछ भनेर यस्तो शब्द आयो। यो चाहिँ तारतम्य अब कृष्ण लीलाभित्र कृष्णको ब्रज रासभित्र तारतम्य पस्यो। अब हो यो तारतम्य चाहिँ सद्गुरु देवचन्द्रजी महाराजलाई 40 वर्षको उमेरमा हक्के दिए दिदार राज्यले दर्शन दिएर बताएको स्वरूप, बताउने स्वरूप चाहिँ क्या यो चाहिँ तारतम्य क्या। अब तारतम्यले चाहिँ किन बिच मोह के अन्धेर भन्यो भने लु तिमी आत्मा नै भयो श्रीकृष्णसँग, तिमी श्रीकृष्णसँग रम्दाखेरि ब्रजको 11 वर्ष 52 रम्दाखेरि यो संसार सपना हो, यो संसार 14 लोकको 50 करोड योजनको बिचमा जम्बुद्वीपमा, जम्बुद्वीपको पनि 9 खण्डको पनि हिन्दुस्तानको ब्रजमण्डलमा श्रीकृष्णको साथमा श्रीकृष्णको भनेर त्यसरी त्यो ब्रजभित्रै भएर रम्दाखेरि यसरी अक्षरातीतको अनन्त लीलामा ब्रह्मात्माहरूलाई सानो एउटा खेल, अक्षरको खेल देखाउँ भनेर यो संसार बन्यो। त्यसमा ब्रजगोपी भएर अङ्कुरको बलमा खेलियो। तर म कहाँबाट आएको, परमधाम कहाँ छ मेरो परातम, म को हो र कृष्णसँग म यति पागल छु भनेर यस्तो ज्ञान भयो ब्रजमण्डलमा। र अहिले त्यो ब्रजकै कथा गर्नेहरू, ब्रजलीला सुनाउनेहरूलाई यो ब्रजमा आउनुभन्दा पहिला चाहिँ हामी कहाँ थियौँ महाराज भनेर त्यो कथाकारलाई पो सोध्ने हो कि, या त्यो 7 दिनसम्म कथा सुनेर आउनेहरूलाई पो सोध्ने हो कि तपाईँले कृष्णले त मजाले सुनेर आउनुभयो, त्यो ब्रज गोपीहरूको प्रेमको कुरा सुनाउनु भयो, अनि ती ब्रज गोपी भन्नेहरू चाहिँ को हुन् र कृष्णसँग के सम्बन्ध छ, के त्यसमा जानकारी? र यो ब्रजमण्डलमा आउनुभन्दा पहिला या सृष्टि हुनुभन्दा पहिला यी आत्माहरू कहाँ थिए जो अहिले ब्रजमा आएर खेले हो? यस्तो खालको कुराहरू सोध्यो भने उनीहरू बहुत पुण्यजीवहरू थिए, धेरै वर्षदेखि तपस्या गरेर कृष्णलीला पाऊँ कृष्णलीला पाऊँ भनेको हुँदाखेरि भनेर यस्तो एउटा सम्मान त दिन्छन्। तर उही ब्रजकै ती खेल्ने आत्माहरूलाई श्रीकृष्ण को हुन्, कहाँबाट आएर खेलाउँदछन् यिनले भन्ने थियो र थिएन नि। हो, त्यसलाई गर्दा बिच मोहको अन्धेर। अनि यसरी यो मोहको अन्धेर भनेर भन्ने ताकत चाहिँ कसले राख्यो त भन्दा हो, यो ताकत राख्ने चाहिँ तारतम हो। अनि तारतम चाहिँ को भन्दाखेरि जसले रास खेलाउँदैछ नि, जसले ब्रजलीला गराउँदैछ नि, हो त्यो परब्रह्म परमात्माको धाम स्वरूप लीला जुन छ, हो त्यो परमधामको लीलाको अनुभव गर्न सक्दा चाहिँ यहाँ ब्रजमण्डलमा श्री कृष्ण स्वरूपमा भएर परब्रह्म परमात्माले लीला रचाउनु भएको। त्यसले गर्दा यसमा परमधामको ज्ञान छैन ब्रजमा, अनि संसारमा पनि गोपी रूपमा पागल भएर बसिरहनु भएको छ। तामे ब्रजमे खेले पियासँग बीच मोहके अन्धेर। कालमायादेखि निदमेललाई मोहको अन्धेर पनि भनियो, कालमाया पनि भनियो। कालमायादेखि निदमे, निन्द्रामा सबै देखियो। अनि आदि निद माया जोग। अब आदि निदमा चाहिँ योग मायामा आधा निन्द्रा भन्दा के भन्दा कालमायालाई ब्रजलालाई किन कालमाया भन्दाखेरि पुरै परमधामको त कुरै छोड्नु, श्री कृष्णभित्रको तत्त्व पनि नबुझिकन कृष्णसँग त्यो अङ्कुरको बलमा चाहिँ खेलेको हो। न धामको याद छ न संसार छोड्नु सकेको छ, त्यो खालको कालमायाको निद्रामा देखेको त्यो चाहिँ। अब ब्रज रासको किन आदि भन्दाखेरि राज्यले जोस खिच्नुभयो, आत्मालाई बोलाउनु भयो, त्यति बेला के भयो भन्दाखेरि संसार ह्याङ भयो है। अनि ब्रह्म आत्माको सुर्ता चाहिँ योगमाया शरीर धारण गरेर योगमायामा गए। त्यसले गर्दाखेरि संसार त छोडे, त्यसलाई आधा आधा जागृत भए, तर परमधामको ज्ञान अझै पनि छैन नि त रासमण्डलमा, त्यसलाई आधा निद पनि भयो। र आधा निन्द्रा परमधामको ज्ञान छैन, आधा जागृत संसार छोडे तर बिचैमा लट्के हो। त्यसको नाम हो केवल ब्रह्मको स्वामिनीको मन अन्तस्करणमा योगमायाको मण्डलमा रास रम्ने कुरा भयो यो चाहिँ। यसरी आदि निद माया हो, त्यो दुइटै लीलामा यो ब्रह्मात्माहरूलाई सुर्तालाई प्रवेश गराएका थिए, तर जति जाग्नु पर्थ्यो त्यो नजागेको गर्दाखेरि जागनीको ब्रह्माण्ड अझै एउटा राज्यको हृदयमा रहेछ, जसको नाम चाहिँ जागृत ब्रह्माण्ड, जागनीको ब्रह्माण्ड। ताथे देखाई जगाए के हो, त्यो जोगमायाको ब्रह्माण्ड के अरे यो अक्षरमाथि राखेको फरामोसी त त्यति नै छँदैछ, तर ताथे देखाई जगाएको यो जागनीको ब्रह्माण्डमा तारतम अवतरण गरेर जगाउनु भयो। त यी त लेसी सबको भोग। अब यो जागेर हेर्दाखेरि पो भोग भनेको अनुभव, यी अहिले अब अनुभव हुँदैछ। ब्रजमा यसरी थियौँ, रासमा यसरी रम्यौँ, तर राज्यलाई चिन्न सकिएन र उनै राज्य सदगुरु स्वरूप भएर आएर चाहिँ अब यसरी पहिचान गराउनु भयो भनेर भन्दाखेरि ए ताथे देखाई जगाएके राज्यले अब जागनेको ब्रह्माण्डबाट चाहिँ जगाएर देखाउनु भनेको धाम पनि देखिन्छ, ब्रज पनि देखिन्छ, रास पनि देखिन्छ, खेलाउने पनि देखिन्छ, खेलिने पनि देखिन्छ, अनि यो संसार स्ट्याचु भएको पनि देखिरहेको छ, शरीर पनि संसार पनि ह्याङ भइरहेको छ।
त यो भयो ब्रजमण्डलको यसरी। अब रास पनि यसरी नै चल्छ। अब रासबाट परमधामको यात्रा यिन चारौँको यामे भोग भनेर चाहिँ अहिले हामी वर्तमानमा ब्रह्म आत्माकै रूपमा रहेर घोर निदको आनन्द, घोर मतलब आधा निद आधा जागृतको आनन्द ब्रज र रास, यस्तो प्रकारले अब जागरणीको ब्रह्माण्ड सबै देखियो, परमधाम पनि देखियो। ल सुन्दर साथी, अहिले यति नै राखौँ। कालमायादेखि निदमे आदि निद माया जोग, ताते देखाई जगाएके इतलेसी सबको भोग, इतलेसी जगको भोग, इतलेसी सबको भोग। बोलो श्री प्राणनाथ प्यारे की जय।